कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। आदरणीय दर्शकवृन्द, सादर नमस्कार। आउँ आज चिन्तनको क्रममा कर्मयोगको अभ्यासका बारेमा कुरा गरौँ। मित्रहरू, कर्म त हामी सबैले गर्छौँ, तर कर्म सकाम पनि हुन्छ, निष्काम पनि हुन्छ। कर्म त सबैले गर्छौँ, तर कर्म बन्धनकारी पनि हुन्छ, कल्याणकारी पनि हुन्छ। कर्म समाज हितका लागि पनि हुन्छ, समाज पीडाका लागि पनि हुन्छ। कर्म राष्ट्रोन्नतिका लागि पनि हुन्छ, कर्म राष्ट्रको पतनका लागि पनि हुन्छ। कर्मले तपाईँलाई उठाउँछ, कर्मले नै तपाईँलाई डुबाउँछ। त्यही सिँढीबाट उक्लेर माथि जाने, त्यही सिँढीबाट फेरि ओर्लिएर तल आउने भनेको जस्तै। यानि कि मित्रहरू, हामी सबैले मनुष्य शरीर धारण गरिसकेपछि कर्म त गर्नै पर्छ। But the question is, what kind of karma can give you the liberation, but what kind of karma can give you the real meaning of life, real satisfaction of life. यानि कि गीताको भाषामा भन्नुपर्दा कर्म यस्तो गरौँ जुन कर्ममा अनासक्तिको भाव होस्, नम्बर 1। कर्म यस्तो गरौँ जुन कर्ममा अकर्ताको भाव होस्, नम्बर 2। कर्म यस्तो गरौँ जुन कर्ममा ईश्वरार्पित भाव होस्, नम्बर 3। कर्म यस्तो गरौँ जुन कर्ममा सकारात्मकता होस्, प्रसन्नता होस्। कर्म यस्तो गरौँ जुन कर्म सर्वजन हिताय सर्वजन सुखाय होस्। ताउनुस मित्रहरू, कर्मका यी विभिन्न पक्षलाई विश्लेषण गर्दै जाउँ। यानि कि कर्म गरौँ, तर कर्म गर्ने बेलामा अनासक्तिको भाव राखौँ। अर्थात् कर्म गर्नुस्, फलको इच्छा नगर्नुस्। अर्थात् कर्म गर्नुस्, फलको दाबी नगर्नुस्। अर्थात् कर्म गर्नुस्, फलका लागि आग्रह नगर्नुस्। किन? किनकि फल तपाईको हातमा छैन। तपाई प्लेन चढेर पोखरा जानका लागि तपाई टिकट काटेर प्लेन चढ्न सक्नुहुन्छ, तर पोखरा पुग्नुहुन्छ भन्ने ग्यारेन्टी त छैन। तपाई भिसा लिएर, टिकट लिएर, टाइमली तपाई प्लेन चढेर अमेरिकाको यात्रा त गर्न सक्नुहुन्छ, तर अमेरिका पुग्नुहुन्छ भन्ने ग्यारेन्टी त छैन। यानि कि तपाईको जीवन जुन फल प्राप्ति हुन्छ, there are many other components, there are many other factors which make a very high impact to get the result as you want to. यानि कि हामी सबैले कर्म गर्ने हो, यो प्रयास गर्ने हो, योजना बनाउने हो, समर्पण गर्ने हो, अत्यन्तै तत्परताका साथ, अत्यन्तै इमान्दारिताका साथ, अत्यन्तै प्रतिबद्धताका साथ, अत्यन्तै दूरदर्शिताका साथ, अत्यन्तै सकारात्मकताका साथ, सृजनशीलताका साथ हामीले कर्म गर्ने हो। तर मित्रहरू याद राख्नुहोस्, हरेक कर्मले तपाईले भनेको जस्तै फल दिन्छ भन्ने ग्यारेन्टी छैन। नम्बर 1, फल तपाईले आशा गरेको भन्दा धेरै पनि हुन सक्छ, थोरै पनि हुन सक्छ। तपाईले आशा गरेको हिसाबले कर्मको फल तपाईले तुरुन्तै पनि पाउन सक्नुहुन्छ, अथवा वर्षौं वर्ष पर्खिने पनि हुन सक्छ। नो वन नोज। तपाईले बिरुवा लगाइदिइसकेपछि कुनै बिरुवा 1 वर्ष, 2 वर्ष, 5 वर्षमा हुर्किएला, कुनै बिरुवा 10 वर्षमा हुर्किएला, कुनै बिरुवा हुर्किँदै नहुर्किएला, हु नोज। त्यसकारण आसक्ति भाव नगर्नुहोस्। गीताको भाषामा असक्तो ह्याचरन कर्म परमाप्नोति पुरुष। जो व्यक्तिले अनासक्त भावले कर्म गर्छ त्यो व्यक्तिले परम पद प्राप्त गर्छ।
त्यो व्यक्तिले परम तत्त्वलाई आत्मसात गर्न सक्छ, त्यो व्यक्तिले परमात्मा भाव जगाउन सक्छ भनेर गीताको घोषणा छ। त्यही भएर मित्रहरू, कर्ममा प्रतिबद्धता होस्, दूरदर्शिता होस्, इमान्दारिता होस्, सकारात्मकता होस्, सृजनशीलता होस्, योजना होस्, योजनाको कार्यान्वयन होस्, त्यसको अनुगमन होस्, ठिक ठिक प्रकारको इन्भेस्टमेन्ट होस्, तर अनासक्तिको भाव होस्, आसक्ति नराख्नुहोस्। यानि कि the principle of non attachment which you have to understand very deeply and which you have to follow very sincerely। त कर्मयोगको पहिलो सूत्र निवेदन गरे अनासक्ति। र मित्रहरू, यसै गरी कर्मयोगी बन्नुहोस्। मैले ठाउँ ठाउँमा तालिमहरू दिने गर्छु, अफिसरहरूको सेक्टरमा, प्रहरीमा, आर्मीमा, सहकारीमा, ब्याङ्कसमा, कर्पोरेट्समा, स्कुलमा, कलेजमा, युनिभर्सिटीमा मैले बराबर निवेदन गर्छु, मित्रहरू, कर्मचारी मात्रै बन्ने कि कर्मयोगी पनि बन्ने? तपाईँले त लोक सेवा आयोग पास गर्नु भएको हो, लोक पेसा आयोग त पास गरेको होइन। जब तपाईँले लोक सेवा आयोग पास गर्नुभएको हो भने लोक सेवा आयोग जस्तो बन्नुहोस्, सेवाको मार्गमा हिँड्नुहोस्। र मित्रहरू, सेवाको मार्गमा हिँड्नका लागि कर्मचारी मात्र बनेर पुग्दैन, कर्मयोगी बन्नुहोस्। र त्यो कर्मयोगी बन्नका लागि दोस्रो सूत्र निवेदन गर्न चाहन्छु, अकर्ता भाव, न कर्ता अकर्ता। I am not the doer. न कर्ता अकर्ता। हे भगवान, यो मैले गरेको होइन, जे भइराखेको छ तिम्रो कृपाले भइराखेको छ। घमण्ड नगर्नुहोस्। जातिको घमण्ड, खानदानको घमण्ड, सम्प्रदायको घमण्ड, क्षेत्रको घमण्ड, तपाईँको विद्या बलको घमण्ड, तपाईँको रूप सौन्दर्यको घमण्ड नगर्नुहोस्। मेरो फलानुसँग परिचय छ, म त उसँग हटलाइनमा कुरा गर्न सक्छु, म त उसँग बेडरुममा गएर भेट्न सक्छु, म त उसँग डाइनिङ रुममा गएर भेट्न सक्छु, फलानु मन्त्रीसँग फोटो खिचाएँ। यी निच कुराहरूमा, तुच्छ कुराहरूमा, निरर्थक कुराहरूमा समय बर्बाद गर्ने बकमफुसे गफ भन्छ नि, नगर्नुहोस्। त मित्रहरू, तपाईँ कर्म गर्नुहोस्, तर अकर्ता भाव, न कर्ता अकर्ता, न कर्ता अकर्ता। I am not a doer, I am singing. Yes, I am singing, but it's all his singing. I am doing, but it's all his doing. I am writing, but it's all your blessing. I am speaking, but it's all his blessing. यानि कि अकर्ता भाव, समर्पण भाव, मैले जानेको छु, मैले गर्न सक्छु, मलाई थाहा छ, मेरो उस्तो, मेरो यस्तो, मेरो खानदान, मेरो जाति, मेरो परम्परा, यस्तो फुर्ती लाउने काम नगर्नुहोस्। मित्रहरू, कर्मयोगी बन्नु छ भने सरल बन्नुहोस्, सहज बन्नुहोस्। तपाईँ राम्रो वक्ता हुनुहुन्छ, राम्रो लेखक हुनुहुन्छ, राम्रो डान्सर हुनुहुन्छ, राम्रो चित्रकार मूर्तिकार हुनुहुन्छ, राम्रो पदमा पुग्नु भएको छ, राम्रो विद्या हासिल गर्नुभएको छ, राम्रो ठाउँको तपाईँले आनन्द प्राप्त गर्नुभएको छ, अति राम्रो छ। तपाईँसँग राम्रो व्यक्तित्व छ, तपाईँसँग राम्रो सौन्दर्य छ, तपाईँसँग राम्रो डिग्री तालिम छ, अति राम्रो, बधाई छ। तर please be humble, please be polite, please be grateful, be grateful. Never try to become great, never try to become great, but only grateful. कृतज्ञ बन्नुहोस्, हम्बल बन्नुहोस्, सरल बन्नुहोस्। मैले यस्तो गरिदिएँ, उस्तो बनाइदिएँ, यो म भन्ने शब्दसँग सावधान बन्नुहोस्। मैले यस्तो उस्तो भन्ने कुरा मेरो निवेदन, यो जोगीको निवेदन हो, सपनामा पनि नबोल्नुहोस्। मैले यत्रो संस्था बनाएँ, मैले यत्रो पार्टी बनाएँ, मैले यत्रो कम्पनी खडा गरेँ, मैले मेरो छोराछोरीलाई पढाएँ, मैले मेरो छोराछोरीलाई यस्तो गराएँ, उस्तो गराएँ, यस्तो खान दिएँ, यस्तो यस्तो देशमा पठाएँ, यस्तो यस्तो स्कुल कलेजमा भर्ना गराएँ। फुर्ती लाउने काम नगर्नुहोस्। अकर्ता भाव, न कर्ता अकर्ता।
मेरा मुझ में कुछ नहीं, जो कुछ है सो तेरा, तेरा तुझको सौंपते क्या लागत है मेरा। हे भगवान, तिमीलाई कोटि कोटि प्रणाम। तिमीले मलाई निमित्त बनायौ, तिमीले मलाई पात्र बनायौ, तिमीले मलाई यो सुअवसर प्रदान गर्यौ। तिम्रो कृपाले, तिम्रो आशीर्वादले मैले यो संस्था चलाउने, परिवारलाई शिक्षा दिने, परिवारलाई सहारा दिने, समाजको सेवा गर्ने, देशको मानवताको भलो गर्ने, दिन दुखीको सेवा गर्ने मैले मौका पाएँ। मैले गरिदिएँ होइन, मैले गर्ने सौभाग्य पाएँ। झन कृतज्ञ बन्नुहोस्, झन कृतज्ञ बन्नुहोस्। अर्जुनलाई भनियो, तिमी त कस्ता महाबाहु, तिमी त कस्ता पराक्रमी, यत्रो महाभारतको युद्धमा तिमीले 101 वीरहरूलाई, 101 पराक्रमीहरूलाई तिमीले परास्त गर्यौ भनेर जब अर्जुनको सबले वाइ वाइ गर्न थाले, सबले अर्जुनलाई स्याबासी दिन थाले, सबले अर्जुनको जय जयकार गर्न थाले, अर्जुनले टाउको झुकाए, आँखा झुकाए, आँखाबाट आँसु बग्न थाल्यो। भगवान कृष्णलाई हेरिराखे। अर्जुनको एक एक आँसुको थोपाले भन्दै थियो, हे भगवान, it's not me, it's all your blessing. It's not me, it's all your blessing. Every single drop of the tears was explaining the gratefulness of Arjun. Every single tears. किनकि अर्जुनलाई थाहा थियो, हो मैले गरेँ, गाण्डीव मैले उठाएको हो, हो मैले गरेँ, रथमा मै बसेको हो, हो मैले गरेँ, मैले दुर्योधनको, भीष्म पितामहको, गुरु द्रोणाचार्यको, सबको शस्त्रको अस्त्रको मैले प्रतिवाद गरेको हो, मैले प्रतिकार गरेको हो, मैले प्रतिरक्षा गरेको हो, मैले प्रत्याक्रमण गरेको हो। तर गाण्डीव मेरो हो, हात मेरो हो, त्यसको पछाडिको आशीर्वाद त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पयामि। गाण्डीव मेरो, हात मेरो, प्रहार मेरो, लक्ष्य मेरो, प्रयास मेरो, तर आशीर्वाद, त्यो चेतना, त्यो प्रज्ञा, त्यो सोच, त्यो संकल्प, त्यो दृष्टि, त्यसको पछाडि सबै कृष्णम वन्दे जगत गुरुम। त मित्रहरू, मेरो निवेदन, कर्मयोगी बन्नुहोस्। मानव चोला पाएर पनि कर्मयोगी बन्नु भएन, घर मात्रै बनाउनु भयो, अनि फेरि थप्नुभयो, अनि फेरि थप्नुभयो, पैसा मात्रै कमाउनु भयो, अनि फेरि जोड्नु भयो, अनि फेरि जोड्नु भयो, परिवार मात्रै बनाउनु भयो, फेरि त्यसैमा फेरि अल्मलिनु भयो, फेरि अल्मलिनु भयो। मित्रहरू, यसरी त तपाईँ कुद्न सक्नुहुन्छ, पुग्न सक्नुहुन्न। यसरी तपाईँ कमाउन सक्नुहुन्छ, रमाउन सक्नुहुन्न। यसरी तपाईँ भोग गर्न सक्नुहुन्छ, यसरी तपाईँ भोग गर्न सक्नुहुन्छ, तर तपाईँको भोग तृप्ति हुँदैन। यसरी तपाईँ कुद्न सक्नुहुन्छ, you run, run and run, but you never reach. What's the point? त्यही भएर कर्म गरेर पुगेन है। कर्म गर्ने तरिका, दृष्टिकोण, दर्शन, विज्ञान सब चाहियो। यो त कस्तो भयो होइन भने त प्वाल परेको गाग्रीमा पानी भरेको जस्तो काम भयो। प्वाल परिराखेको छ, पानी भरिराख्नु भएको छ, पानी भरिराख्नु भएको छ, पानी भरिराख्नु भएको छ। कि जिन्दगीभरि पानी मात्रै भर्ने प्वाल परेको गाग्रीमा? कि जिन्दगीभरि झोला मात्रै भर्ने च्यातिएको झोलामा? कि जिन्दगीभरि पैसा मात्र थुपार्ने प्वाल परेको बाकसमा? कि जिन्दगीभरि भोग मात्रै गर्ने यो नश्वर शरीरको आधारमा?
सोच्नुहोस्। कर्म गर्नै पर्छ, तर किन, कसरी, यो कर्मयोगलाई बुझ्नुहोस्। शरीर धारण गरिसकेपछि कर्म गर्नै पर्छ, तर किन, कसरी, यसलाई क्लियरली आइडेन्टिफाई गर्नुहोस्। मित्रहरू, आजलाई विश्राम। धन्यवाद, नमस्कार।